कस्तो लाग्यो तपाईँलाई?
लु अलिक खिच्नु।
होइन नि, ठिक छ।
अनि खिच्नु न त लु,
भोलि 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 चाहिँ अप्ठ्यारो पर्न सक्छ फेरि।
अन्त खिच्नु मजाले अलिक खिच्नु।
तपाईँ घमण्ड नगर्नुहोस्। लु यो खानेपानीको मुहानमा यसरी बारेर पौडी खेलेर लु यो चाहिँ भएन।
लु हेर्नु त यसरी। अब यहाँ मैला कति यो हामी खा।
रहेछौँ, कस्तो पानी खाँदो रहेछौँ भनेर चाहिँ अनि आएको के दाजु। अब यस्तै तपाईँ पनि ठिक्क ढुङ्गा खोज्दा देउतै मिल्यो।
गयो गयो केटाहरू पाखाको हो, पाखाको सबै हेर्नु त पाखा।
बाटै यो ठाउँमा चाहिँ खानेपानीको मुहान रहेछ, थाहा भएन होला है।
हजुर
यहाँदेखि तलतिरदेखि सबै यो खानेपानी लगेको रहेछ।
कहाँबाट?
यहाँ तलतिर
नुहाएकै छुइनँ भन्नुहुन्छ, यसरी गरेर आलमा भैँसी जस्तो खेल्ने तपाईँले।
डुब्नु चाहिँ डुबेकै हो, कसले साबुन सेम्पू
हो त्यसरी चाहिँ भन्नु नि।
तपाईँले क्यामेरामा हात किन लाउनु भएको?
लाएर चाहिँ नि नुहाएको छ त।
तपाईँले क्यामेरा यस्तो खोलामा आएर नुहाउनेहरू चाहिँ यस्तो काम गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब यस्तोहरूलाई त अब एकपल्ट भेला भएर मुहान हेर्नु बोलाएर यहाँ पौडी खेलेको हुनुहुन्छ र कति भन्दा पनि नभएर चाहिँ दाजु।
ए हो,
मेरो फोटो खिच्नु तपाईँले कसले चाहिँ तपाईँलाई यो अथोरिटी दिएको छ लु भन्नु त?
तपाईँ मलाई नेपाल सरकारले अथोरिटी दिएको छ, बुझ्नुभयो? नेपाल सरकारले यो होइन, तिनवटा गाउँका मान्छेले पानी खानु हुँदो रहेछ, यो खानेपानी मुहान रहेछ। अब उहाँहरूलाई थाहा पनि नभएर होला सायद, होइन? दर्शक महानुभावहरू हेर्नुहोस्, यस्ता यस्ता मान्छेहरू हुन्छन् यहाँ, हेर्नु होला, यस्ता यस्ता मान्छेहरू हुन्छन् जसलाई खोलामा ननुहाउनु भनेर अनुरोध गर्दाखेरि यत्रोजनाले भन्दै हुनुहुन्छ उपभोक्ताहरू।
होइन दिदी, तपाईँले नुहाउनु आएको भनेको होइन नि, तपाईँ त खेल्नु
यहाँ माथि चाहिँ खानेपानीको मुहान रहेछ होइन, तपाईँहरू यसो नगरिदिनु पर्यो, साथीभाइहरूलाई पनि गएर भनिदिनु पर्यो है, उहाँहरूको खानेपानीको मुहान रहेछ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको यो सुलीकोट मार्ग हो। यहाँनिर स्थानीयवासीहरू थुप्रै छन्। यहाँभन्दा उँधो चाहिँ लगभग 20-25 घर छ र उहाँहरूको खाने पानीको पाइप चाहिँ यो रहेछ। र उहाँहरूको समस्या चाहिँ के रहेछ भन्दाखेरि, खाने पानीको मुहानमा चाहिँ गएर पौडी खेलिदिने, अहिले पनि खेलिराखेको छन् अरे पौडी। र उहाँ स्थानीयहरू चाहिँ यति बेला चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ त्यहाँको मान्छेलाई सम्झाउनको लागि। त्यसैले गर्दाखेरि तपाईँहरूको खानेपानीको मुहान चाहिँ ठ्याक्कै कता?
हजुर, हाम्रो यो सिधा हो दाजु। अनि त्यही भएर आज सबैजना भेला भएर मुहान हेर्नु बोलाएर यहाँ पौडी खेलेको हुनुहुन्छ र कति भन्दा पनि नभएर चाहिँ दाजु।
ए हो, पौडी नै खेलिराख्नु भएको छ अहिले।
हजुर हजुर, यो 16कै अनि यता धरानतिरकै सबै आउनु भएको छ।
कहाँ कहाँका मान्छे आउनुहुन्छ?
अनि त्यही भएर आज हामी टोलीमा छौँ दाजु।
यहाँ हेर्नुहोस् दाजु, यस्तो खाँदैछ
ए अनि यो त अनि खानेपानीको मुहानमा पौडी खेलेर त भएन नि त यो त।
हजुर हजुर, अब त्यही भएर तपाईँ पनि आइदिनु भयो, धन्यवाद।
यहाँ हेर्नुहोस्, यसरी छ, हेर्नुहोस् यो पनि गर्नुहोस्।
यो के भयो यो चाहिँ तपाईँहरूको
यो पौडीहरू यो यस्तो पानी पिउँदैछौँ अब हेर्नुहोस्, फोहोर पानी माथि सबै
यो हाम्रो खानेपानी
माथि पौडी खेलिदिइरहेछ
हेर्नुहोस्।
टेम्पू यस्तो बाइकहरू लिएर पौडी खेल्न आउनुहुन्छ।
यो टेम्पो र बाइकहरू। ल यो त अनि
खानेपानी मुहानमा
हेलो, हामी पनि यहाँ पौडी खेल्न आएको थियौँ।
यो फोटो नुहाएको
हो, यो चाहिँ खानेपानी क्षेत्र रहेछ होइन, खानेपानीको मुहान रहेछ।
हो, तपाईँले उ गरिदिनु
यसो गरिदिनु भएन भन्ने कुरो आयो होइन।
हामी यसो गरिदिन आएको नि।
ठिकै छ, केही छैन। अब हेरौँ, यहाँ स्थानीयहरू आउँदै हुनुहुन्छ। तपाईँहरूको कति घरले खानु भएको छ यो मुहानबाट?
हामी यो 3 गाउँको छौँ अहिले चाहिँ सुली
कुन कुन गाउँ?
100 घर जस्तो।
यो।
100 घर जस्तो पो?
हजुर, बेसी छौँ।
ए
गाउँको चाहिँ 4 गाउँ 5 गाउँ छौँ।
हजुर,
लु हेर्नुहोस् यहाँ नुहाएको हेर्नुहोस्, तपाईँ आफै नै गरेर तपाईँले हालिदिनु पर्यो अब यो
त्यही त। अब यो यहाँ एउटा तपाईँहरूले एउटा यहाँनिर बोर्ड पनि राख्ने बेला भयो, फ्लेक्स बोर्ड राख्नु होला।
पाइपहरू हेर्नु। त्यहीको लागि पनि आएको हजुर।
अनि यो 20 नम्बरको अध्यक्षलाई पनि बोलाउनु, म पनि भन्छु गएर होइन।
हजुर
यो तपाईँहरूको कुन कुन गाउँकोले खानुहुन्छ?
हामी 13को 20 नम्बरको 16को छौँ।
हजुर हजुर,
लु हेर्नुहोस्, त्यो दाल आएर कसरी गरेछ हेर्नुहोस् त्यहाँ। अब यही पानी यो पाइप हेर्नुहोस्,
सब खिचेर यो सबै पौडी खेल्न आउनेहरू उहाँहरू नै हुन्।
सबैजना पौडी खेलेर आउनुभएको?
आउनुभएकोहरू स्विमिङ पुल बनाएर आउनुभएको।
स्विमिङ हो। लु यहाँ माथि चाहिँ खानेपानीको मुहान रहेछ होइन, तपाईँहरू यसो नगरिदिनु पर्यो, साथीभाइहरूलाई पनि गएर भनिदिनु पर्यो है, उहाँहरूको खानेपानीको मुहान रहेछ।
पाइप यसरी लगेको छौँ दाइ, के गर्नु?
ल हेर्नु होला,
यो खाने पानी हेर्नुहोस् त।
खाने पानीको पाइप।
अब हामीले कति बोट हाल्ने गएर यो पाइप ल भुटलमा गइरहेको छ यो हेर्नु।
यो खानेपानीको पाइप लगिरहेको छ यहाँबाट।
हजुर, यो मेरो पाइप हो, यो मेरो पाइप
पानी
अब त्यहाँ नुहाएको हेर्नुहोस् कहाँसम्म छ हेर्नुहोस्
हो।
ल दर्शक महानुभावहरू, यो चाहिँ के भइरहेको छ भन्दाखेरि खानेपानीको मुहानमा आएर हेर्नु फोहोर गरिदिएर अनि
यसरी रमाइलो गरेर फोहोर पारेर
सब
तपाईँको
त्यहाँ छ मुहान मेरो पाइप दाजु,
नुहाइदिन्छ, फोहोर हालिदिन्छ।
कहाँनिर जोड्नु भएको छ?
ऊ त्यहाँबाट
यहाँबाट। लु
ऊ थियो।
अब यो हजुर कसरी पिउनु भन्नु त यो पानी
लु यहाँबाट चाहिँ खानेपानी लगेको छ यो।
नुहाउनु हेर्नुहोस् त्यहाँ, अब त माथि हेर्नुहोस्, ऊ फ्याँकेको हेर्नुहोस् लुगाहरू, ऊ हेर्नुहोस्,
लु लु यो ठाउँमा चाहिँ वडा नम्बर 20 का अध्यक्षज्यू, तपाईँले पनि ध्यान दिने बेला भयो। सबैजना यो खानेपानी मुहान रहेछ यहाँनिर, सबैजना पौडी खेल्दै यहाँनिर आउनु भएको रहेछ।
यो हेर्नुहोस् यसरी।
यसो नगरिदिनु हुनको लागि अनुरोध गर्दछौँ होइन।
सबै खिच्नु।
तिनवटा गाउँको मान्छेले पानी खानु हुँदो रहेछ, यो खानेपानी मुहान रहेछ। अब उहाँहरूलाई थाहा पनि नभएर होला सायद होइन।
लु हेर्नुहोस्, यो यस्तो हेर्नु त भिडियो। अब यो पानी हामी पिउँछौँ। त्यो सेउला हेर्नु, यसरी गरेर यो हो, त्यहाँबाट पिउने पानी गएर अब मासतिर हेर्नु, यो कहाँसम्म छ यो?
यो पानी पिउनु पर्छ।
अब यो नटेरेको हो नि त यो त।
लु यो त भएन, अब त्यहाँनिर बोर्ड पनि राख्ने बेला भयो, पुलिसलाई जानकारी पनि गराउने बेला भयो। यो चाहिँ खानेपानी मुहानमा
हेर्नु त अब कोही मान्छे यहाँ सबै खिचिदिनुहोस्,
लु सबैजना
यो सबै खिचिदिनुहोस्, सबै।
लु यो खानेपानीको मुहानमा यसरी बारेर पौडी खेलेर लु यो चाहिँ भएन।
लु हेर्नु त यसरी। अब यहाँ मैला कति यो हामी खान्छौँ, यो छानेर खाने कि पोल्ने हो? तपाईँहरू हजुर यहाँ नआउनुहोस्, अब फाइन लाग्छ। यहाँ मिडिया आउनुभएको छ, तपाईँहरू कुन कुन ठाउँबाट आउनुभएको, यहाँ उ गर्नु पाउनुहुन्न तपाईँहरूले।
लु अब यहाँदेखि माथितिर कहाँ जोडेको छ पाइप?
ऊ माथि हेर्नुहोस्, डल्लै छ सर यहाँनिर हाम्रो पाइप।
अझै माथि छ।
मान्छे हेर्नुहोस् न।
यहाँ टोल, तिनवटा टोल भनेको कुन टोल हो जम्मा?
हजुर,
कुन कुन टोल हो तपाईँहरूको?
भिरकुटी मण्डप अनि त्यो तल सुनिमा चोक पनि होइन।
सिनेमा चोक बिर्तुकी
तपाईँहरू चाहिँ
अनि देवी मार्गले पनि खान्छ यो पानी।
उपभोक्ता, तपाईँहरू चाहिँ हेर्नु त यहाँनिर अब
ऊ हेर्नुहोस्, यता यता लुगा फेर्छन्। लु माथि हेर्नुहोस्, त्यो दा हेर्नुहोस्।
लु यहाँनिर चाहिँ अब यो भएन, यसो नगरिदिनु होला।
अनि
उहाँहरूलाई थाहा पनि भएन होला सायद होइन। एउटा त्यहाँनिर तल एउटा सूचना बोर्ड राख्नु होला होइन, राख्नु होला।
हजुर त्यो राख्छौँ हामी, त्यहीको लागि हामी यहाँ हाम्रो भाउजू दिदीहरू बहिनीहरू हुनुहुन्छ, सबैलाई बोलाएको छौँ हामी। अलिकति खर्च गरेर हामी राख्छौँ त्यो।
लु हेर्नु अब यस्तो यो खानेपानीको हेर्नु पाइपहरू यस्तो छ होइन, लगेको छ। अब यहाँ आएर पौडी खेलिदिएर सबैजनाले कपडा धोइदिएर यो त खानेपानी कसरी खानुहुन्छ तपाईँहरूले?
नुहाएको हेर्नु,
अब
लु हेर्नु त, लु हेर्नुहोस्, त्यो चाउचाउको झोलहरू हेर्नुहोस्, त्यसरी फाल्ने हो। हेर्नु बियरको बोतलहरू उता हेर्नुहोस् त, ऊ
यो खोलाको नाम चाहिँ के हो?
काली खोला।
यो काली खोला,
काली खोला। ल
यो यता पनि खिचिदिनुहोस् हजुर।
यो ठाउँमा आएर
ठिक्क चान्सले आज
हजुर
होस् होस् खिच्दैकै हुनुपर्छ।
ल तपाईँहरू कहाँबाट आउनुभयो दाइहरू?
यता पनि
विराटनगरबाट।
विराटनगरबाट यता घुम्न आउनुभएको थियो।
हजुर हजुर,
यो ठाउँ चाहिँ खानेपानीको मुहान क्षेत्र रहेछ, तपाईँलाई पनि थाहा भएन होला है?
थाहा भएन।
थाहा भएन, त्यहाँनिर बोर्ड पनि थिएन। अब बोर्ड हुन्छ, अबदेखि यहाँ कोही आउँदै हुनुहुन्छ भने नआउन पनि भनेर भनिदिनु होला है, तपाईँहरू नआइदिनु होला।
हुन्छ हुन्छ।
हामी त हेर्न मात्रै आएको।
ठिकै छ। यहाँ यस्तो हुँदो रहेछ, यहाँनिर नुहाउँदै नै हुँदो रहेछ दाइहरू, भत्काउँदै हुनुहुन्छ यहाँनिर।
नुहाएको होइन, यहाँ भत्काउँदैछौँ हामी।
अब खानेपानीको मुहान रहेछ उहाँहरूको होइन।
बोर्ड एउटा
अब बोर्ड भनेको छु मैले वडा नम्बर अध्यक्षलाई, के अरे 20 नम्बर वडाको अध्यक्षलाई नै भन्दैछु म होइन। अब जान्छु भेट्न उहाँलाई पनि।
ठिक छ त।
खानेपानी मुहान रहेछ, यो चाहिँ धेरै थाहा नभएर हो, खासमा चाहिँ थाहा नभएर हो यो।
हो, थाहा नभएर दाइ,
अब
हामीले पनि हेर्दै हेर्दै आउँदाखेरि पानीको मुहान देखिएन, तर पानीको पाइप चाहिँ देखियो, मासतिर चाहिँ होला भनेर भयो, तर यहाँ तल लास्टबाट पनि खाँदै रहेछ नि त।
पानीको त लास्टबाट पनि खाँदै रहेछ। अब त्यहाँ एउटा तपाईँ हामीले पनि सबैलाई साथीभाइहरूलाई अब यहाँ चाहिँ नजानु है भनेर भनिदिनुपर्छ।
त्यो त एकदम।
अझै पनि माथि
अब हामी पौडी खेल्नु आएको, अब आफै भड्काइँदैछ अनि थाहा भएन, तर यो अरूले बनाएको है, हामीले चाहिँ होइन नि।
ल ठिकै छ, थाहा भएन, ठिकै छ। हो सूचना हुनुपर्छ, सूचना भएन, ल ठिकै छ। अब
सूचना बोर्ड एउटा टाँगेर राख्नु खेल्दैन।
हजुर
यो जति अहिले हाम्रो टोली गइसकेको यी गाउँका माथिबाट आउँदाखेरि फोहोर मैला टिप्दै टिप्दै आइज भन्दा राम्रो है।
हजुर
उनीहरूले पानी खान्छ भने सफा गर्नु पर्यो नि त।
ओके ओके हस् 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 ओके ओके हुन्छ। अब यो चाहिँ
माथि तल आउँदा त फोहोरहरू टिप्दै टिप्दै आउने हो, गाउँले हो।
यस्तो काली खोला हेर्नु, यहाँबाट चाहिँ उहाँहरूले चाहिँ पानी खानु हुँदो रहेछ, देख्दै हुनुहुन्छ पाइप यहाँनिर होइन। अब मुहानमा नुहाइदिएर अब यो चाहिँ अब स्थानीय सरकारले कडा कानुन बनाउनु पर्ने भयो। अब यहाँ आएर नुहाउने कपडा धुनेलाई कति कतिसम्म अब फाइन हुन्छ कि जेल सजाय हुन्छ कि के हुन्छ, यो चाहिँ गर्नुपर्ने नै भयो। दर्शक महानुभावहरू, तपाईँहरू के भन्नुहुन्छ? यति बेला म चाहिँ त्यहाँनिर बाटोको रिपोर्टिङ गर्न आउँदै थिएँ। बाटोको रिपोर्टिङ गर्न आउँदाखेरि स्थानीयहरू चाहिँ यसरी चाहिँ अब खोलामा आएर नुहाइदिने, यहाँभन्दा तलतिर पनि मुहान जोडेको रहेछ, नुहाइदिने कपडा धोइदिने गर्नाले चाहिँ अब नराम्रो भएको रहेछ। उहाँहरूले स्थानीयहरूले पत्रकार आइसकेको थाहा भएपछि उहाँहरूले बोलाएर ल्याउनु भएको हो मलाई।
तपाईँ यो हुँदैन, यता पनि गइदिनु।
र यहाँनिर तपाईँहरू यहाँ नुहाउँदै हुनुहुन्थ्यो,
नुहाएको छैनौँ हामी त, हिँड्नु आएको त्यति थियो।
भिज्नु मात्र भएको छ नि, नुहाउनु कहाँ भएको छ?
होइन पस्रेको नि, भिजेको होइन।
कहाँबाट आउनुभएको तपाईँहरू?
उ यहाँ तलबाट
तल भनेको
यसरी भएन नि त।
हेर्नु फेरि तपाईँले नि
कसले चाहिँ अनि यो बनाएको हो त।
बनाएको तपाईँले होइन, तर भिडियो त राख्नु भएको छ नि।
होइन, को चाहिँ अनि खेलेको छ त अनि?
तपाईँले हात किन लाउनु भएको? तपाईँले हात किन लाउनु भएको भन्नुहोस् त, भन्नु न।
अचम्म हौ, हामीले पो बनाएको जस्तै भयो।
तपाईँले हात किन लगाउनु भएको?
अनि हामीले बनाएको त अनि
तपाईँको नाम भन्नु त। तपाईँहरू खोलामा त हुनुहुन्छ नि, खानेपानी ठाउँ रहेछ। हामीले भन्ने आएको के हो, थाहा थिएन रहेछ।
थाहा भएन नि त हामीलाई। हामी चाहिँ आज नै यता आएको थियौँ र यहाँ एकछिन निस्केको है।
र अब आज सुन्नु सुन्नु, थाहा थिएन रहेछ, आजबाट नआइदिनु होला भन्नको लागि आउनुहुन्छ उहाँहरू, आउँदै हुनुहुन्छ। तपाईँले म को जस्तो लाग्यो तपाईँलाई?
लु अलिक खिच्नु, अनि खिच्नु न त लु,
होइन नि, ठिक छ। भोलि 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 चाहिँ अप्ठ्यारो पर्न सक्छ फेरि।
अन्त खिच्नु मजाले अलिक खिच्नु।
तपाईँ घमण्ड नगर्नुहोस् दिदी, तपाईँ घमण्ड नगर्नुहोस्।
हामी लु कहिले आएको लु, एकछिन यहाँ हाइकिङ आउँदा एकछिन यहाँनिर आएको, हाइकिङ निस्किँदाखेरि एकछिन
थाहा थिएन भन्दा हुन्छ तपाईँहरूले, भिडियो राख्नु भएको छ।
यसरी भन्नुभयो नि त तपाईँले पनि नुहाएकै छुइनँ भन्नुहुन्छ, यसरी गरेर आलमा भैँसी जस्तो खेल्ने तपाईँले।
आएको। अनि डुब्नु चाहिँ डुबेकै हो, कसले साबुन सेम्पू
हो त्यसरी चाहिँ भन्नु नि।
तपाईँले क्यामेरामा हात किन लाउनु भएको?
लाएर चाहिँ अनि नुहाएको छौँ त।
तपाईँले क्यामेरा
मेरो फोटो खिच्नु तपाईँले कसले चाहिँ तपाईँलाई यो अथोरिटी दिएको छ लु भन्नु त?
तपाईँ मलाई नेपाल सरकारले अथोरिटी दिएको छ, बुझ्नुभयो? नेपाल सरकारले यो ठाउँ के हो तपाईँलाई थाहा छ? यो ठाउँ के हो तपाईँलाई थाहा छ?
होइन नि, हामीले त थाहा छ, यहाँ एकछिन हाइकिङ आउँदा एकछिन आएको है, दिनै आएको भए पनि एउटा कुरा लु भन्नु त।
तपाईँलाई होइन, यो ठाउँ के हो तपाईँलाई थाहा छ कि छैन?
केटाहरू छ नि त, भन्ला नि त हुने नि
यो ठाउँ तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई म सोध्दैछु, तपाईँहरू कहाँबाट आउनुभएको म सोध्दैछु। धरानकै मान्छे हो भने तपाईँहरू अब अरूलाई पनि
लगाउनु भयो नि त ल ठिक छ त। हामी त अनि नुहाएको त्यतिको बस्यौँ नि त, नुहाएको पनि छुइनौँ। हामी त एकछिन मात्रै आएको है, हिँडेर यसो हिँडेर आयौँ, यसो यसो आयौँ, अनि त्यहाँदेखि एकछिन यहीँनिर निस्केको, अनि लु तिमीहरू दिनै हामी आएको जस्तै पो भन्छ।
अरूलाई पनि तपाईँले भन्नुपर्ने हुन्छ, भन्दैछु म। तपाईँले किन हात लगाउनु भएको भन्नु त? तपाईँको नाम के हो भन्नु त? भन्नु त, तपाईँको नाम ठेगाना भन्नु न। तपाईँलाई लाज लाग्दैन यस्तो सार्वजनिक ठाउँमा आएर तपाईँहरू छोरी चेली जस्तो मान्छे यस्तो ठाउँमा आएर उहाँहरूको खानेपानी क्षेत्रमा मुहानमा आएर नुहाएर तपाईँले कपडा धोएर तपाईँलाई लाज हुन्छ कि हुँदैन?
किन हाइकिङ आउँदा एकछिन निस्केको है, साबुन पानी लगाएर नुहाए पनि एउटा कुरा लु भन्नु पाउँछ नि त, लाज लाग्दैन।
लाज लाग्दैन?
दिनै आएको नि होइन, हामी त हाइकिङ आउँदा एकछिन निस्केको हो।
ल हाइकिङ आउनु होला, ठिक छ, त्यही भएर त म भन्दैछु पहिलोचोटि होला, थाहा पाउनु भएन, अबदेखि नआइदिनु होला भनेर भन्न खोज्दैछौँ हामीहरू।
के गर्ने लु, साबुन पानीले नुहाएको छौँ त, अनि पहिलोचोटि लु आज हो छौँ त, अनि
स्थानीयले बोलाएपछि मैले पाउँछ, स्थानीयले भन्नु यहाँ भन्नु तपाईँहरूले पनि के हो सरी भनेको के हो?
छैन पनि। सरी भाइ, लु होइन नुहाएको नि छैन है दिदी, हामी त एकछिन आएको थियौँ होइन, यसो मात्रै आएको हो नि।
क्यामेरामा हात किन लाउनु भयो? क्यामेरामा हात किन लगाउनु भयो? तपाईँलाई कसले अधिकार दियो?
ल अनि भन्दिनँ, हामीले के चाहिँ गरेको छौँ, नुहाएर साबुन पानी लाएर नुहाएको छैन, आएर यसो मुखसुख धोयौँ, अनि लु यसलाई चाहिँ गर्मी भएर एकछिन यसो लु हो के भन्यो भन्नु त, दिनै आए पो लु एउटा कुरा यहाँ यो हामीले बारेको पनि होइन, के पनि ठानेको छैन, ठानेको छैन,
कसले अधिकार दियो तपाईँहरूलाई यहाँ नुहाउने धुवाउने खानेपानीमा? भोलि यहाँको सबैजना बिरामी भयो भने कसले जिम्मा लिन्छ? तरिका तपाईँको चाहिँ के हो? तपाईँले के ठानेको? तपाईँले के ठान्नु भएको छ भन्नु न पहिला। के पनि ठानेको छैन? ठिक छ। भोलि परेको अवस्थामा तपाईँले ठेगाना बताउनु पर्दैन, नाम बताउनु पर्दैन, तपाईँको यहाँ निक्लिहाल्छ।
पर्दैन पर्दैन। हामीले दिनै गल्ती गरेको छौँ भने लानुहोस्, हामी एकछिन आएको हो यसो निस्किँदाखेरि।
बुझ्नुभयो नि? तपाईँलाई भन्दैछु हामी के, तपाईँहरू पहिलोपल्ट हुनुहुँदो रहेछ, ठिकै छ, तर अरूलाई पनि नआउनको लागि तपाईँले भन्नुपर्छ।
नुहाउनु नि आएको होइन, खेल्नु नि आएको होइन, तर हामी त एकछिन आएको हो। तपाईँ पत्रकार हुँ भन्दैमा जेपिटी गर्नु पाउनुहुन्न।
लाज हुँदैन तपाईँहरूलाई? जेपिटी भनेको के भयो? तपाईँ कहाँ जानुहुन्छ जान सक्नुहुन्छ, कहाँ जानुहुन्छ तपाईँ जान सक्नुहुन्छ रिपोर्ट गर्न।
के हामी नुहाएको छौँ त, साबुन पानी लाएर आएको छौँ, हाइकिङ आउँदाखेरि एकछिन निस्क्यौँ त लु।
यसरी तपाईँ यसरी गर्न पाउनुहुन्छ खोलामा?
के हामी चाहिँ हामी निस्किनु खेल्नु
तपाईँले जेपिटी गरेको होइन, तपाईँले राम्रो सोद्धा त्यसरी भन्ने हो।
अनि तपाईँहरूले त राम्रो भन्नुपर्छ नि त, आउने बित्तिकै के
त्यो
यो तलदेखि खिचेको, तपाईँले खिचेको हो?
पत्रकार भन्दैमा अनि गर्नु पाइन्छ त? अनि
तलदेखि
क्यामेरा यहाँ हेर्नु, तलबाट खिचेको हो, तलबाट खिचे आएको देखेको होला नि त।
हामी खिच्दै आएको होला नि त राम्ररी दिदी बहिनीहरू के गर्दै हो, हामी पनि लु माथि यसो आएको थियौँ अनि यसो निस्क्यौँ है, अनि लु यो चाहिँ यसो यसो निस्क्यौँ।
के ठान्नु भएको छ? के ठान्नु भएको छ तपाईँले? यस्तो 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 हरकत नगर्नुहोस्, बुझ्नुभयो? तपाईँको पर्सनालिटी के हो?
पत्रकार
एक खालको हेर्दाखेरि त राम्रो देखिनुहुन्छ, राम्रो सही सधैँ हुनुहुन्छ, तर दिमाग बिग्रेको
तपाईँको मात्रै खिचेको लागि सबैको
सधैँ छैन।
जस्तो चाहिँ नगर्नु न। कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
तपाईँ लु पत्रकार हुँ भन्दैमा होइन, तपाईँ पत्रकार हुँ भन्दैमा जेपिटी अर्काको अर्का मेरो जीवनमा तपाईँको जेसुकै गर्नु पाउनुहुन्छ?
तपाईँले क्यामेरामा हात किन लगाउनु भयो भन्नु कारण के हो? हो पत्रकार हो, खोलामा मैले तपाईँको जिन्दगी, तपाईँको जिन्दगीसँग मलाई के सरोकार छ? खोलामा चाहिँ नपसिदिनु होला भन्दैछु हामीहरू।
लु आयौँ त के भयो त अनि?
तपाईँको जिन्दगी सरोकार छैन हामीलाई, तर खोलामा नपसिदिनुहोस् भन्ने मात्रै हो कुरा। तपाईँले हात किन लाउनु भयो?
के खोलामा आउँदैमा चाहिँ के गल्ती भइहाल्छ?
हात किन लाउनु भयो?
हामी नुहाएको छौँ, साबुन स्याम्पू छ हाम्रो, नुहाउनु आएको।
तपाईँले के ठान्नुहुन्छ आफैले आफैलाई? हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस्, यस्ता यस्ता मान्छेहरू हुन्छन् यहाँ,
यहाँ हेर्नु त, यहाँ हेर्नु लु, नुहाउनु आएको हामी
होइन दिदी, तपाईँले नुहाउनु आएको भनेको होइन नि, तपाईँ त खेल्नु हुँदैछ नि त आलमा।
हेर्नु होला, यस्ता यस्ता मान्छेहरू हुन्छन् जसलाई खोलामा ननुहाउनु भनेर अनुरोध गर्दाखेरि यत्रोजनाले भन्दै हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ।
होइन, एकछिन
होइन, तपाईँको आल खेल्नु हुँदैछ, तपाईँले साबुन लिएको भनेको छौँ हामीले, तर पस्नु भएको छ नि त, हामीले ननिकाल्नु पो भनेको छ नि त।
आउने बित्तिकै तेर्सी हाल्नुपर्छ त। हामी नुहाउनु पनि आएको होइन, साबुन स्याम्पू लाएर पो नुहाएको त ढुङ्गा नि त।
दर्शक महानुभावहरू, तपाईँहरू कमेन्ट गरेर भन्नुहोला कस्तो खालको मान्छे हो, के हो। हामीहरू यो मुहानमा चाहिँ धेरै पौडी खेल्ने, कपडा धुने कार्य के कामहरू भएकोले गर्दाखेरि चाहिँ स्थानीयहरूले बाटोमै मलाई भेटाएर ल्याउनु भयो। त्यसैले गर्दाखेरि यो रिपोर्टिङ गर्न आउँदाखेरि उहाँको हरकतलाई तपाईँले के भन्नुहुन्छ दर्शक महानुभावहरू, आफैले चाहिँ विचार गरेर चाहिँ कमेन्ट गर्नुहोला।
आउँदाखेरि
सही तरिकाले, फेरि त्यो नराम्रो तरिकाले कमेन्ट पनि नगरिदिनु होला। म भन्न अनुरोध गर्न चाहन्छु, संयम त अप्नाएर कमेन्ट गरिदिनु होला जस्तो दर्शक महानुभावहरू।
अनि के चाहिँ गरेको छौँ त अनि? दिनै हाइकिङ आउँदा एकछिन यहाँ यसो नुहायो अलरेडी यस्तै थियो है। होइन, हामी आउँदा नि यस्तै थियो है हाम्रो।
तपाईँ जस्तोसँग बोल्नु छैन। अब यस्ता यस्ता मान्छे हुन्छन्। अब यो खानेपानी क्षेत्र हो, ननुहाइदिनु भनेर रिक्वेस्ट मात्रै गर्दैछौँ।
क्यामेरामा हात लगाउने
रक्सी खाएर आएको छ कि हो? यो हेर्नुहोस् दाइ, यो हेर्नुहोस्, यो पाइप दुनियाँ ठाउँ ठाउँबाट लगिरहेको छ, हेर्नुहोस् सबै भएको अहिले यहाँ।
यस्ता यस्ता बदमासहरू।
फेरि हाम्रो
हामी हजुर यहाँ एउटा बोट राख्छौँ होइन, तल राख्छौँ अनि यहाँ माथि।
हजुर, यहाँ अनि तल पनि।
यहाँ हेर्नुहोस्, हामी त कति अब 100-150 घरले खाँदैछौँ यो पानी। हेर्नुहोस् त, यी कसैको छोराछोरी होला, हेर्नुहोस् ऊ यसरी आएको छन्।
पानीको पानी कस्तो भन्नु।
यो कति नम्बर वार्ड पर्छ दाइ?
यो 20 बोरो, 20 काली खोला।
20 पर्छ। काली खोला होइन त? ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो खोलाबाट चाहिँ यत्रोजना मान्छेले 100 घर धुरीले पानी खानु हुँदो रहेछ। उहाँहरू रिक्वेस्ट गर्दाखेरि यस्तो खालको चाहिँ व्यवहार, उहाँहरूलाई भनेको केही छैन, थाहा थिएन होला, अबदेखि चाहिँ यसरी नआइदिनु भनेर भन्दाखेरि यस्तो खालको हरकत उहाँहरूको।
यी स्याम्पूहरू ल्याएर हेर्नुहोस् यस्तो गरेको छ। यो पानी कसरी खानु हामी? हेर्नुहोस् त, यो के गरेको यो भाइ, यो उ गरौँ त।
उहाँहरू चाहिँ स्थानीयहरू हुनुहुन्छ, त्यहाँ माथितिर पनि कोही मान्छे हुनुहुन्छ कि भनेर जाँदै हुनुहुन्छ।
यी हेर्नुहोस् यसरी गरेर
दर्शक महानुभावहरू, यस्तो हरकत, यस्तो खानेपानी मुहान वा तलदेखि तल तलबाट जोड्दै लानु भएको छ, कोहीले निकै माथिबाट लानु भएको छ। पाइपहरू देख्नुहुन्छ होला यहाँनिर। यसरी बारबेर गरेर पौडी खेलेर पानी फोहोर बनाइदिएर।
हेर्नु त, यसरी यो पालहरू लिएर हेर्नु, यो
वडा नम्बर 20 का अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो जुन भइरहेको छ यो बारेमा चाहिँ वडा सरकारले पनि गम्भीरताका साथ हेर्नुपर्ने हुन्छ।
हेर्नुहोस्,
स्थानीय सरकार प्रमुख हर्कराज राई हर्क साम्पाङलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँका 100 घर धुरीले यो पानी खानु हुँदो रहेछ र यति बेला चाहिँ यो खोलामा आएर मान्छेहरू पौडी खेल्ने, नुहाउने, कपडा धुने विभिन्न किसिमका क्रियाकलापहरू गर्नु हुँदो रहेछ। यस्तो भइरहेको बेलामा कसो गरी यो समस्याको चाहिँ समाधान गर्न सकिन्छ अथवा यो यसलाई कमी कसरी गर्न सकिन्छ, सबैजना उहाँहरू स्थानीयहरू हुनुहुन्छ। यसरी यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, यो यति बेला यो चाहिँ पौडी खेल्ने एउटा चाहिँ आहाल जस्तो बनाएको रहेछ होइन, स्विमिङ पुल भनौँ न जस्तो बनाएको रहेछ, यसलाई खोल्दै हुनुहुन्छ।
स्विमिङ पुलै बनाएको यो
यो कुरालाई चाहिँ स्थानीय सरकारले पनि गम्भीरताका साथ दिनुपर्ने, ध्यान दिनुपर्ने देखिन्छ।
भाइ छोडिदिनुहोस्।
दर्शक महानुभावहरू, यति बेला स्थानीयहरू उपभोक्ताहरू आफै सरसफाइ गर्दै हुनुहुन्छ।
अब बोट लाउने हो। यो हेर्नुहोस् यहाँ दाइ, यो ठिक्क तपाईँ आउनु भएछ। हामीले यो पीडा परेको छ नि त, यो यसरी ठाउँ ठाउँ गरेपछि अनि कहाँबाट पिल्ने हामी पानी?
ल हेर्नु,
हेर्नुहोस् घाँसहरू हालेर हेर्नुहोस् त, पाइपहरू हेर्नुहोस् त,
ल हेर्नु, सबै यो कहाँ कहाँका मान्छे आएर यो सबै यस्तो गरेको, यो फोहोर बनाइदिएर खानेपानीको मुहानमा।
यसरी गरेको छ।
ल हेर्नु, यहाँ मासतिर पनि पोखरी बनाएको होला। यो खानेपानीको मुहान क्षेत्र रहेछ दर्शक महानुभावहरू। तर कस्ता कस्ता पाचकहरू भेटिन्छ भन्दाखेरि नसुन्ने, उल्टै ठुलो ठुलो कुरा गर्ने। यसरी स्थानीयहरूले उपभोग गर्ने पानीको मुहानमा। अझै माथि जाउँ, माथि पनि मान्छे छन् होला, नुहाउँदै हुनुहुन्छ।
जस्तो छ।
माथि पनि होला नि त मान्छे। यो माथि चाहिँ मुहानमा छ नि त।
यहाँ पनि यहाँ भाइ हुनुहुन्छ। भाइ नुहाउनु भयो यहाँनिर? अबदेखि नआइदिनु ल,
हजुर।
अबदेखि नआइदिनु, यो खानेपानी ठाउँ रहेछ कि।
म त आज भर्खर कुन्चेले भनेर त आएको।
ठिकै छ, नआइदिनु होला अबदेखि होइन, नआइदिनु होला। साथीभाइहरूलाई पनि भनिदिनु ल, साथीभाइहरूलाई पनि यहाँ चाहिँ जानु पाउँदैन, यहाँ खानेपानीको ठाउँ रहेछ यो भनेर भनिदिनु है ल।
ए ल। ए ल ल।
तपाईँ कुन ठाउँबाट आउनु भएको थियो?
म त उहाँ काठमाडौँमा बस्छु। यहाँ कुन्चेले भनेर अनि आएको, म छिरिनँ यहाँ माछा चाहिँ देखेर अनि एउटा निकालेको।
ए ल, साथीभाइहरूलाई पनि भनिदिनु ल, यहाँ नपाउने रहेछ भनेर है।
ल। ल।
हुन्छ हस्, हामीले यति
पाइप उतासम्म मात्रै छ। यहाँनिर छैन।
यस्तो लगाएको छ हेर्नु त भाइ।
सबै यस्तो गरेर फोहोर गरिदिएर हामीले रिक्वेस्ट गर्न चाहेको त्यति मात्र हो दर्शक महानुभावहरू। तर अघि त्यहाँ तलतिर जुन दिदीले हरकत देखाउनु भयो अशोभनीय, मान्छे भएर यतिको कुरा बुझ्नुपर्ने हो। स्थानीयहरू उपभोक्ताहरू अझै हिँड्दै नै हुनुहुन्छ, यिनीहरू यसरी भत्काउँदै हुनुहुन्छ। तर पौडी खेल्ने ग्रुप चाहिँ फेरि अर्कै छ। पौडी खेल्ने हेर्दै देख्नुहुन्छ होला सबैजना स्थानीयहरू यहाँ चाहिँ भत्काउँदै हुनुहुन्छ। खानेपानीको मुहानमा यो उयो भएछ सबैजना, थाहा पनि नभएर होला। भाइहरू नमस्कार, तपाईँहरू कहाँबाट आउनु भएको थियो?
नमस्ते।
धरानबाटै। यो ठाउँमा चाहिँ खानेपानीको मुहान रहेछ, थाहा भएन होला है।
हजुर,
यहाँदेखि तलतिरदेखि सबै खानेपानी लगेको रहेछ यहाँ तलतिर।
कहाँबाट?
अनि उहाँहरूको घरमा पानी धमिलो गइसकेपछि चाहिँ उहाँहरू चाहिँ हेर्दै आउनुभएको सबैजना।
ए
यसरी उहाँहरूले चाहिँ भत्काउँदै हुनुहुन्छ। अब साथीहरूलाई पनि नजानु अरे भनिदिनु होला है, साथीहरू छरछिमेकीहरू है भाइ, साथीहरू कसैलाई नगइदिनु होला भनेर भनिदिनु होला।
ए हुन्छ, हस् हस् हस्।
तलतिर उहाँहरूको घरमा धमिलो पानी आएपछि उहाँहरू चेक गर्दै आउनुभएको रहेछ। म पनि
हामी पनि आजै आएको कि।
मुहानले सबै यस्तै छ। कोकाबाट आएको मुहान हेरेको छ ब्रो, कोकाबाट आएको मुहान हेरेको छ, सर्दो खर्दो निसानेको मुहान हेरेको छ।
हजुर, कहाँनिर?
यस्तै हो त नि सिस्टम हाम्रो नेपालमा होइन।
यहाँ चाहिँ गजबको बनाउँछन् क्या,
नेपालमा भएको सिस्टमै यही छ, अनि यही त चलाउनु पऱ्यो नि।
यहाँ चाहिँ गजब
तर अबदेखि नआइदिनु होला, अरू साथीभाइहरूलाई पनि भनिदिनु होला है। अब यसरी चाहिँ दर्शक महानुभावहरू धेरै ठाउँमा नै अब खेल्दै हुनुहुन्छ उहाँहरू रहेछ, पोखरी पार्दै। यसरी चाहिँ अब गर्मीको सिजन पनि छ यति बेला, गर्मीको सिजन पनि छ, त्यसैले गर्दाखेरि आउनुहुन्छ नजिक धरान नजिकतिर धरानतिर हुनेहरू।
उहाँहरूको यो सबै यो पानी हेर्नुहोस् कति दुःख गरेर
यहाँबाट जोड्नु भएको रहेछ,
यो यहाँ छ उसको उतै हेर्नु,
माथितिर नुहाइराखेका छन्।
यहाँ हेर्नुहोस् कत्रो आएको छ, त्यहाँसम्म जाउँ न। अब आइहाल्यो कि
ए पानी पर्नु आँट्यो, त्यहाँ पनि उता बनाएको छ कि बनाउँछ हो क्या, उता माथि पनि बनाउँछ नि त।
लु
यहाँ पनि जाउँ क्या।
लु,
यो त्यो लेदो त तपाईँहरूले हामीले नै खाने।
यस्तो खोलामा आएर नुहाउनेहरू चाहिँ यस्तो काम गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब यस्तोहरूलाई त अब एकपल्ट उ नै गर्नुपर्ने होला। के गर्ने भाउजू, बोल्नु यहाँ आएर अब कारबाही गर्नुपर्ने हो खास त।
अब नजान्नेहरूलाई त सम्झाउनु पर्छ एकचोटि होइन, बुझेको हुनेलाई सम्झाउनु पर्छ।
यता आउनु, माथितिर यता आउनु न।
बोल्नु न, बोल्नु भाउजू, आउनु न।
माफै दिनुपर्छ, भगवान्ले त माफ दिन्छ। अब हामी जनताले मात्र भनेर पनि हुँदैन। अब एकचोटिलाई त हामीले माफै दिनुपर्छ। फेरि पनि यस्तै फोहोर पानी खानु त कसरी हामीले अनेक किसिमको धरानमा रोग लाग्दैछ, त्यही रोगले गर्दाखेरि हामीलाई विभिन्न किसिमको रोग लाग्छ। हामी भारी बोकेर हिँड्नेलाई, मजदुरी काम गर्नेलाई हामी यसरी मैला पानी खाएपछि हाम्रो पेटमा शरीरमा सबै मैला पानी जान्छ, हाम्रो आन्द्रामा फोक्सोमा केही किटाणुहरू पनि पस्छ, त्यही किटाणुहरू पसेर हामीलाई रोग लाग्छ। हिँड्दा हिँड्दा हाम्रो मस्तिष्क गल्छ। त्यस कारणले गर्दाखेरि यो पानीमा एकपल्ट चाहिँ हामीले माफ दिनुपर्छ। जे होस् नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
वडामा जानकारी गराउनु भएको छैन?
छैन, गरेको छैन,
वडामा अहिले गरेको छैनौँ है।
अब
अब
अहिले गरेको छैन।
अब गर्नुहुन्छ?
हजुर, अब गर्छौँ।
अब गर्छौँ, अब गर्नु पर्यो नि।
अनि यसो सिफारिस लिएर अब के कसो उहाँहरूले सल्लाह दिनुहुन्छ, त्यही अनुसारले अब कारबाही गर्नुपर्छ।
अनि सल्लाह दिनुहुन्छ होला नेता काट्ने भाइहरूले, त्यही अनुसारले अब हामीले चल्नु कारबाही गर्नु पर्यो।
फेरि फेरि पनि अब यस्तो सधैँभरि हामी गोठालो लागेर मात्रै पनि हुँदैन दाइ, गरिखानु पर्यो।
यसरी बसिँदैन। अनि त
अब मेन भनेको हाम्रो
फोहोर मैलाको बारेमा
बारे मात्र फोहोर पानी चाहिँ नहोस् हाम्रो विचारमा नि, पानी हो अन्त।
पानी नै हो होइन, खाना भन्दा पनि हाम्रो मेन सास भनेको नै पानी हो। अब पानीमै यसरी दुर्गन्ध बनाइदिएपछि पौडी खेलेर हामीलाई गाह्रो हुन्छ
फोहोर मैला भएपछि भोलि हामीलाई रोग लाग्छ, रोग लागेपछि हामीले काम गरेर खानु सकिँदैन, हाम्रो दिनदिनै पैसा हुँदैन हामी जस्तो गरिब मान्छेसँग। त्यस कारणले गर्दाखेरि एकपल्टको लागि त हामीले माफ पनि दिनुपर्छ। अब वार्ड समितिमै हामी गएर भन्छौँ।
भन्छौँ एकपल्ट।
त्यस कारणले गर्दाखेरि हामीले यो नराम्रो पानी चाहिँ खानु नपाइ परोस्।
अनि अब बोटको कार्यक्रम मेन भनेको बोट राखिदिनु पर्यो।
बोट राखिदिनु पऱ्यो मेन भनेको।
अब हाम्रो पनि गल्ती नै छ, हजुर,
बोर्ड बनाउनु पर्यो।
हाम्रो पनि गल्ती छ, हामीले बोट राखेको छैन, त्यस कारणले गर्दा पौडी पनि बनाए।
बोट बनाउनु पर्यो।
हाम्रो शरीरमा रोग लागेपछि भोलि कसरी उपचार गर्ने? खाने बिहान बेलुका एक छाक तार्ने त मुस्किल पर्छ, हामीले कसरी के अरे यसरी दबाईपानी गरेर हामी सक्छौँ हामी गरिब जनताले।
हजुर हुन्छ, हस् दिदी, हस् थकित भयो है यहाँसम्म आउँदाखेरि।
हजुर।
के भन्नुहुन्छ दिदी, अब त्यहाँनिर बोर्ड राख्नु पर्यो होला, तपाईँहरू सल्लाह गर्नुहुन्छ होला नि होइन?
हजुर, हामी सल्लाह गर्छौँ, बोर्ड राख्नु पर्यो।
बोट राख्ने सल्लाह भयो, 3टा बोट।
तिन
अब जसले यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले पनि अब यसको लागि अब के भन्नु, सहयोग दिनु भन्नु त मिल्दैन होला आफ्नो गाउँको लागि होइन, दुःख बुझिदिनु
दुःख बुझिदिनु पऱ्यो,
यहाँ नआइदिनु होला भन्नु पर्यो।
पर्यो। हजुर, उहाँहरू अब कति टाढा टाढामा आएको छन् यहाँ नुहाउनेहरू होइन, अब थाहा हुँदैन अब यहाँ कति दुर्घटना हुन्छ, त्यसो उनीहरूको आमा बाउलाई के थाहा है,
ननुहाइदिनु, फोहोर पानी खाना टाढा टाढाबाट आउनुहुन्छ अन्त हामी अब फोहोर मैला पानी खान्छौँ।
हजुर
उनीहरूलाई थाहा हुँदैन। त्यसमा उहाँहरूको अहिलेको तर भर्खरको यो
फेरि पनि एकपल्ट दाइ तपाईँलाई नै दुःख दिनु पर्यो, फेरि आइदिनु होला है।
हुन्छ, हस्।
केटाकेटीले बुझ्दैन क्या अहिले केटा।
यति भए पनि भेला भयौँ, जाउँ हेर्न हामी कुन पानी खाँदो रहेछौँ, कस्तो पानी खाँदो रहेछौँ भनेर चाहिँ अनि आएको के दाजु। अब यस्तै तपाईँ पनि ठिक्क ढुङ्गा खोज्दा देउतै मिल्यो,
गए गए केटाहरू पाखाको हो, पाखाको सबै हेर्नु त, पाखातिर आउँदैन त,
हजुर
तपाईँ आइदिनु भयो, मलाई त खुसी छ।
पाखातिरको सबै ऊ यतापट्टि यहाँको
हजुर। अब यो चाहिँ अब मान्छेहरूलाई थाहा नभएर पनि हो।
के गर्नु। हजुर हजुर
तपाईँहरूले चाहिँ अब एकपल्ट यो जतिजना हुनुहुन्छ यो मुहानबाट पानी खाने सबैले सिग्नेचर गरेर वडालाई पनि चाहिँ निवेदन दिनु होला होइन, वडा अध्यक्षलाई निवेदन दिनु होला र यो चाहिँ हामीले हाम्रो सुरक्षा गरिदिनु पऱ्यो भन्नु होला।
हजुर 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 हजुर
र स्थानीयहरू सबै मिलेर दुई चार ठाउँमा कहाँ कहाँ उताबाट आउँछ भने त्यहाँनिर एउटा बोर्ड होइन,
हजुर त्यहाँ बोट
हजुर
अनि चाहिँ जरिवाना यो लाग्छ,
त्यहाँ 3
हजुर
यस्तो यस्तो हुन्छ, यो खानेपानी मुहान क्षेत्र भन्नु होला। तलबाट छिर्ने ठाउँमा जहाँबाट मान्छे छिर्नुहुन्छ दुई तिन ठाउँबाट छिर्नु हुँदो रहेछ, त्यो छिर्ने ठाउँमा चाहिँ तपाईँहरूले पनि चाहिँ बोर्ड राखिदिनु होला सूचना एउटा होइन, खानेपानी मुहान क्षेत्र हो यो, यहाँनिर प्रवेश नगरिदिनु होला, यहाँनिर कपडा धुने नुहाउने जस्ता कुराहरू नगरिदिनु होला, त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ लाई कारबाही हुनेछ भन्ने खालको कस्तो हुन्छ नि, त्यो खालको चाहिँ निर्णय गरेर तपाईँहरूले निर्णय गरेर एउटा बोर्ड बनाउनु होला।
हजुर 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 दाजु, हजुर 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 दाजु, हजुर
बोर्ड राख्नु अगाडि चाहिँ तपाईँहरूले बोर्ड राखिसकेपछि चाहिँ अथवा बोर्ड राख्नुभन्दा अगाडि वडा अध्यक्षलाई पनि निवेदन दिनु होला, अनि वडा अध्यक्षलाई पनि राखेर एउटा चाहिँ बोर्ड कस्तो बनाउने भन्नेहरू सल्लाह गर्नु होला।
हजुर
बोर्ड बनाउँदाखेरि कति लाग्छ पैसा होइन, पैसा पनि तपाईँहरू उठाउनु होला, 10, 10, 20 उठाउँदा पुग्छ होला सायद, 300 100 घर हुनुहुन्छ भने होइन।
हजुर
त्यसले गर्दाखेरि बोर्ड बनाएर राख्नु होला मजाले। त्यो बोर्ड बनाएर राखेपछि त्यसरी नै पस्नुभयो र फेरि आउनुभयो र यस्तै गर्नुभयो भने चाहिँ सिधा पुलिस बोलाएर उहाँलाई पक्रेर पठाउन सकिन्छ के, बुझ्नुभयो कि बुझ्दैन?
हजुर हुन्छ दाजु, हस् हस् हुन्छ हस्
आएर त मान्छे आज जस्तो बाजिराख्नु पर्दैन, फोटो खिच्ने एउटा पठाइदिने, फोटो खिचेर यो मान्छे हो यस्तो यस्तो भनेर भन्ने होइन, अनि सामान्य भन्ने भन्दाखेरि त्यसरी अटेर गऱ्यो भने सिधै पुलिस बोलाएर चाहिँ त्यसरी चाहिँ कानुनी प्रक्रियामा जान सकिन्छ।
हजुर हजुर हुन्छ हजुर
अब आज जति भएको थियो, अब यो चाहिँ उहाँहरूलाई सबैलाई सम्झाएर पठाइएको छ, हो कि होइन? यो पनि त एकजना दिदी मात्रै हो, एकजना दिदी मात्रै हो बढी गर्ने।
हजुर
अब उहाँलाई हामीले सोध्दैछौँ, तपाईँहरू फर्स्ट टाइम आउँदै हुनुहुन्छ आज, तपाईँ चाहिँ कुन ठाउँबाट आउँदै हुनुहुन्छ भनेर भनेको नि खोज्नुहुन्छ होइन, त्यो खालको गर्न थालो।
हजुर बताउनु पनि भएन, गल्तीको स्वीकार पनि लिनु भएन, अब होइन भन्नुहुन्छ।
त्यही त बताउनु नि भएन कहाँबाट आएको, त्यही त अब उहाँ भिजिराख्नु भएको छ, उहाँहरू नुहाएको छैनौँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि यस्तो खालको यो भिडियो जसले हेरिराख्नु भएको छ भने तपाईँहरूले पनि बुझ्नु होला, यो धरान बिचमा पर्ने काली खोलामा चाहिँ
हजुर
डह्रो हुन्छ नेपाली के
कोही पनि नुहाउने, कपडा धुने जस्ता चाहिँ क्रियाकलापहरू नगरिदिनु होला, पौडी खेल्ने जस्ता क्रियाकलापहरू नगरिदिनु होला भन्न चाहन्छु। जतिले यो भिडियो हेरिराख्नु भएको छ, यो काली खोला हो। उहाँहरू धेरैजना चाहिँ 100 घर धुरीले यहाँको पानी खानु हुँदो रहेछ। जसले यो भिडियो देखिराख्नु भएको छ कृपया सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र यो खोलामा चाहिँ
हाम्रो दाइको युट्युबलाई के अरे हो त्यो पनि गरिदिनु होला, भ्लग धेर बनाइदिनु होला।
धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यसो भन्न चाहन्छु दर्शक महानुभावहरू। यति भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।